गत आर्थिक वर्ष 2073-74मा निर्जीवन बिमा कम्पनीहरूले 9 अर्ब 20 करोड रुपैयाँ बराबरको कृषि बिमा व्यवसाय गरेका छन्, जसबाट कम्पनीहरूले 42 करोड 37 लाख रुपैयाँ बिमा शुल्क आर्जन गरेको बिमा समितिको तथ्याङ्कमा उल्लेख छ। उक्त अवधिमा कम्पनीहरूमा 25 करोड 58 लाख रुपैयाँ बराबरको दाबी परेको छ। गत आर्थिक वर्षमा कम्पनीहरूले बाली, अन्न, तरकारी, फलफूल, माछा, पशु र पंक्षी बिमालेख जारी गरेका छन्, जसमध्ये पशु बिमाको हिस्सा अधिक देखिएको छ। कम्पनीहरूले गाई, भैँसी, बाख्रा, खच्चड, चौरी लगायतका पशुको बिमा गर्दै आएका छन्। असार मसान्तसम्ममा कम्पनीहरूले सङ्कलन गरेको बिमा शुल्कका आधारमा पशु बिमाको हिस्सा करिब 83% देखिएको छ। नेपालमा कृषि बिमाको सुरुवात भएसँगै पशु बिमामा कृषकको आकर्षण बढी देखिएको छ। पशु बिमालेख जारी गर्न सहज हुने र पशु सम्बन्धी प्राविधिकको पनि उपलब्धता हुने भएकाले पनि पशु बिमाको हिस्सा बढी हुने गरेको समेत समितिले बताएको छ। उक्त अवधिमा 7 अर्ब 3 करोड रुपैयाँ बराबर पशु बिमा भएको छ, जसबापत कम्पनीहरूले 42 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेका छन्। त्यस्तै कम्पनीहरूले जारी गरेको बिमालेख मध्ये दोस्रोमा पंक्षी बिमा परेको छ, तर कुल सङ्कलन भएको बिमा शुल्क मध्ये पंक्षी बिमाको हिस्सा 5.71% मात्रै रहेको छ। पंक्षी बिमा अन्तर्गत कम्पनीहरूले अस्ट्रिच, कुखुरा, हाँस लगायतका पंक्षीहरूको बिमा गर्दै आएका छन्। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीहरूले 84 करोड 59 लाख बराबरको पंक्षी बिमा गरेको समितिका उपनिर्देशक कुन्दन सापकोटाले बताउनु भएको छ, जसबाट कम्पनीहरूले 2 करोड 42 लाख बिमा शुल्क आर्जन गरेका छन्। फलफूल बिमाको हिस्सा 4.31, बाली बिमाको 3.14, माछाको 2.49 र तरकारी बिमाको हिस्सा 1.38% रहेको छ। तथ्याङ्क अनुसार कम्पनीहरूले 36 करोड 55 लाख बराबरको फलफूल बिमा गरेका छन्, जसबाट कम्पनीले 1 करोड 83 लाख रुपैयाँ बिमा शुल्क आर्जन गरेका छन्। कृषि बिमा अन्तर्गत कम्पनीहरूमा सबैभन्दा धेरै पशु बिमा बापत 21 करोड 58 लाख रुपैयाँ बराबरको दाबी परेको छ। दोस्रोमा फलफूल बिमा 2 करोड 37 लाख रुपैयाँ दाबी परेको छ भने पंक्षी बिमा अन्तर्गत 1 करोड 38 लाख रुपैयाँ दाबी परेको छ।